हजुर नमस्कार सबै भक्तजन र सबै हामी बौद्ध मार्गी सबैमा। तमू बौद्ध सेवा समिति को जुन गुम्बा हाम्रो पहिला एउटा चाहिँ ठुलो गुम्बा तलतिर एउटा हल छ र अहिले काठमाडौँमा बढ्दै गरेको हाम्रो बसाइँ सराईको चापले गर्दाखेरि चाहिँ यहाँ कहिलेकाहीँ हाम्रो कर्मकाण्डहरू गर्दाखेरि चाहिँ जुत्नी भएको हुनाले गर्दाखेरि चाहिँ कतिपय सदस्यहरूलाई हामीले सेवा दिन चाहँदा चाहँदै पनि दिन नसक्ने जलन्धर उदाहरणहरू धेरै छन्। त्यसैलाई मध्यनजर गरेर अहिले हामीले एउटा हाम्रो सबभन्दा माथिल्लो तलामा भएको एउटा हललाई एकदमै विधिवत रूपमा चाहिँ हामीले एउटा अर्को एउटा गुम्बा निर्माण गर्न गइराखेको छौँ र यो चाहिँ करिब करिब 90% हाम्रो चाहिँ काम सिद्धिसकेको छ। अब निकट 2-4 दिनमै हामीहरूको चाहिँ यो सबै यहाँ अब गुम्बाको दराजदेखिको ल्याएर अनि देवताहरूदेखिको ल्याएर सबै चिज ल्याएर राखिनेछ। र आउने यसै असोज महिनाको 13 गते फुलपातीको दिन हाम्रो सधैँभरि यस तमू बौद्ध सेवा समितिले वर्षमा दुईचोटि गरिने पितृपूजाहरू छ। एउटा चाहिँ हामीले तोकिएरै फुलपातीको दिनलाई लिएको छौँ भने एउटा चाहिँ यो ग्याल्बो लोसार र सोनाम लोसारको बिचमा उपयुक्त समय हेरेर गरिनेछ। त्यसले गर्दाखेरि यही 13 गते चाहिँ हामीले यस गुम्बाको उद्घाटन गरिने कार्यक्रम, साथै हाम्रो पितृपूजा गर्ने कार्यक्रम र हालसालै मात्रै गए 2-4 दिन अगाडि देशमा एउटा ठुलो हुनु नपर्ने अपकल्पनीय चाहिँ जुन घटना हुन पुग्यो र त्यसमा कतिपय हाम्रा नानी बच्चाहरूले आफ्नो अमूल्य प्राण त्याग्नु पर्यो र उहाँहरूको आत्माको चिर शान्तिको लागि पनि त्यस दिन यहाँ पूजा हुनेछ। र यो गुम्बामा अहिले चाहिँ जति पनि चाहिँ यो विभिन्न भित्तामा चाहिँ हामीले राखेका छौँ र माथि किलखोरहरू छ, यो सबै यो अलिकति चाहिँ कस्तो भने सम्बन्धित पूजाहरूसँगको देवताहरू हामीसँग छ। जस्तै अब च्याङ ऋषि भयो, अब 35वटा बुद्धहरू भयो, मेडिटेसन बुद्ध भयो, हाम्रो सिठुको किलखोर भयो, अमिताभ होपामेको भयो, हाम्रो पञ्चबुद्धको भयो, माचिक डोल्माको भयो, यसरी चाहिँ थुप्रै इभन चाहिँ आयुको देवताहरू भयो, अब नामग्यालमा भयो, अब यसरी चाहिँ हामीले चाहिँ यता फुर्पाको पूजा भयो गर्दाखेरि चाहिँ यहाँ अब धेरै चिजहरू र माथि चाहिँ किलखोरमा पनि हामीको चाहिँ ढोल्माको किलखोर, सिटुको किलखोर, सबै किलखोरहरू गराएर चाहिँ अहिले चाहिँ यो पूजा कोठा चाहिँ जहाँसम्म मलाई लाग्छ एकदमै विधिवतसँग चाहिँ पुरा परिपूर्ण तरिकासँग चाहिँ यो गुम्बा चाहिँ निर्माण भइराखेको छ र यो सम्पन्न हुने उसमा कार्य सम्पन्न हुन गइराखेको छ। र आउने 13 गते हाम्रो कनिङ सेडोलिङका श्रद्धेय धर्मगुरु टुल्कु पासाङ छिरिङ, जो उहाँ धेरै पहिलादेखिको यस गुम्बामा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ पाल्नुभएको छ। जस्तै तलकै हाम्रो गुम्बाको चाहिँ पछिल्लो क्रममा चाहिँ त्यसको प्राण प्रतिष्ठान गर्नुपर्ने स्थितिमा पनि उहाँले नै गर्नुभएको थियो र यहाँ विभिन्न पूजाहरूमा पनि उहाँ पाल्नुभएको छ भने यो 30 गतेको पूजामा पनि उहाँ पाल्नुहुनेछ। र यो पूजा चाहिँ नितान्त पितृपूजा पनि भएको हुनाले यस पूजामा पितृपूजामा चाहिँ हामीले चाहिँ एउटा कोष खडा गरेका छौँ जसले 25,000 रुपियाँ तिरेर यसमा चाहिँ मेम्बर हुन पाउँछौँ, यसको सदस्य हुन पाइन्छ। जुन 25,000 एकचोटि तिरेपछि यो धरती रहिन्जेलसम्म, यो गुम्बा रहिन्जेलसम्म त्यही 25,000ले नै हाम्रो पुस्ताौँ पुस्ता पुस्ताौँ पुस्तासम्म चाहिँ हाम्रो पितृपूजाहरू हुन्छ र ग्रह शान्ति पूजा हुन्छ। र ग्रह शान्तिको पूजा गर्दाखेरि चाहिँ जुन असोज महिनामा चाहिँ पितृपूजा, सरी फुलपातीमा पितृपूजा हुन्छ भने।
जुन चाहिँ अब ग्याल्पो लोसार र सोनाम लोसारको त्यो बिचमा हाम्रो बिहान हामीले लुङ्दाहरू राख्छौँ। लुङ्दा चाहिँ हामीले चाहिँ नर्मली भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो प्र्याक्टिसमा अहिलेसम्म चाहिँ हाम्रो जिउँदो मान्छेको लागि मात्रै राख्ने चलन छ भने यस पितृ पूजाले चाहिँ दिवंगत पितृहरूको लागि पनि हामीले चाहिँ लुङ्दाहरू राख्ने कार्यक्रम छ। र त्यसै गरी चाहिँ हामीले चाहिँ छेतेर छोड्ने कार्यक्रमहरू हुन्छ। अनि त्यस पछाडि क्यासी पूजा जुन ग्रह शान्तिको लागि हाम्रो दिवंगतको लागि पनि हाम्रो लागि पनि अनि क्यासी पूजा गर्ने कार्यक्रम हुन्छ। र हामी सबैको लागि चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ वाङ अभिषेक गरेर चाहिँ पूजा सम्पन्न गर्ने कार्यक्रम हुन्छ। त्यसैले चाहिँ 25,000ले वर्षमा दुईचोटि यहाँ पूजा हुन्छ। जुन के अरे पूजा गर्ने बेला के अरे पूजाको समितिहरूले चाहिँ आफ्नो 3 पुस्ते र परिवारको पुरा विवरण यहाँ टिपाउनु पर्ने हुन्छ। जुन विवरण यहाँ भइसकेपछि ग्रह शान्तिको लागि हामीले चाहिँ त्यसै फाइलबाट चाहिँ हामीले ग्रह शान्तिको पूजा गर्छौँ र यहाँहरूले दिइसकेको पितृहरूको नाम त्यहाँ टिपेको हुनाले त्यहाँको यहाँहरूको चाहिँ सबै पितृहरूको पूजा गर्छौँ। र अब हामीले भन्न सकिँदैन, हव्यतव्य मान्छेको चाहिँ जिउ नै हो। यही के अरे चाहिँ पूजा कोष स्थापना गर्ने मध्येमा हामी कोही तलमाथि भयौँ भनेदेखि चाहिँ उहाँहरूको परिवारहरूले तुरन्त यथाशीघ्र चाहिँ यहाँ टिपाइदिनु भयो भनेदेखि उहाँलाई पनि हामीले चाहिँ फेरि पितृ मानी त्यसो के अरे उहाँको पूजा पनि यसमा हामीले गर्छौँ। र अब आउने 13 गतेको पूजाको लागि सक्दो चाहिँ आफ्नो छर छिमेकी र जति पनि आफ्नो यसमा आस्था राख्नुहुनेछ उहाँहरू सबैलाई यहाँ पालिदिनु होला। र मेरो यो समाचार कसैले सुन्नुभएको छ भने एक आपसमा चाहिँ यसलाई सेयर गरिदिनु होला। र अब हामीले भनिन्छ हाम्रो गुरुङ कुरामा के अरे भाग्यले दिए पनि पितृले छेक्छ भन्ने एउटा उखान छ। होत्पी पितृ अब चाहिँ क्षमा यो फ्यो भन्ने खालको चाहिँ एउटा उखान छ। मैले अहिले टक्लक्कै यहाँ भन्दाखेरि उल्टोपाल्टो हुनसक्छ। गर्दाखेरि पितृले दिने कुल पितृले दिने जस्तो कुरा केहीले पनि दिन सक्दैन। र कुल पितृ मान्नु भनेको चाहिँ हामीले एउटा संस्कार संस्कृति बसाल्ने हो। यसले हाम्रो बच्चाहरूलाई पनि एउटा अनुशासितमा राख्ने र आफ्नो चाहिँ संस्कारलाई पनि चाहिँ यसलाई चाहिँ जोगाएर राख्ने चिज हो। त्यसले गर्दाखेरि चाहिँ आउनुहोस्, हामी सबै मिलेर चाहिँ हाम्रो कुल पितृलाई सम्झ्यौँ। अनि यो जुन गुम्बालाई यो रूपमा जसरी हामीले ल्याएको छौँ, अवश्य पनि हाम्रो सहयोगी हातहरू बिना हामीले चाहिँ यो रूपमा ल्याउनै सक्दैनौँ। त्यसैले गर्दाखेरि यसमा आफ्नो स्वेच्छाले जसले यहाँ दान दिनुभयो उहाँहरूलाई पनि तमु बौद्ध सेवा समितिले एकदमै अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छ। र यसमा हामी तमु जाति मात्रै नभइकन हिजोको दिनमा लामा भएर कर्मकाण्ड गर्दै हिँड्नुभएका लामा उर्गेन जसले हामीलाई यो जुन पेन्टिङमा ठुलो रकम हामीलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँले लगभग 4.5 लाख बढीको चाहिँ हामीलाई रकम सहयोग गर्नुभएको छ। यसै गरेर चाहिँ हामीलाई यहाँ अहिले हाम्रो दराज अहिले चाहिँ यहाँ फिट भइसकेको छैन। हामीले फिट हुने कार्यक्रम अझै एक दुई दिनमा हामीले चाहिँ पुरै फिट गरिसक्छौँ। र दराज दिनुहुने उहाँले पनि चाहिँ हामीलाई चाहिँ धेरै सहयोग, आर्थिक सहयोग गर्नुभएको छ। 70,000 रुपियाँदेखि ल्याएर उहाँले लोबेट पनि दुईवटा चाहिँ हामीलाई चाहिँ यस्तो के अरे पवित्र ठाउँमा मैले पनि दुईवटा लोबेट दिन्छु भनेर उहाँले लोबेट दुईवटा र 70,000 पैसा पनि उहाँले दिनुभएको छ। यसरी धेरै सहयोगी हातहरूले गर्दाखेरि चाहिँ आज हाम्रा एकदमै चाहिँ दानदाताहरूको कारणले गर्दाखेरि चाहिँ ऋषि र गुरु रिम्पोछेको मूर्ति मेरो दिदी शान्तिमाया गुरुङ जुन अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँको श्रीमान इन्सपेक्टर कुलबहादुर गुरुङ यसको चाहिँ संस्थापक सदस्य पनि हुनुहुन्छ। र यहाँ हामीले चाहिँ विगत सालदेखिको हामीले चाहिँ यो सिठुको किलखोर पनि बनाएको छौँ। अनि तलतिर अब हामीले चाहिँ एउटा बत्ती बाल्ने ठाउँमा पनि हामीले चाहिँ यसलाई चाहिँ यसको के अरे वृद्धि विकास हामीले धेरै नै गरिसकेका छौँ। यो सबै गर्दाखेरि चाहिँ सम्पूर्ण हामी तमु वर्गको नै सहयोगले गर्दाखेरि आज हामी यो स्थितिमा आइसकेका छौँ। अब अहिले त यसो कता कता मेरो मेसेज देख्दाखेरि पनि यसले पैसा नै माग्छ कि भन्ने चाहिँ अब एउटा डर पनि अरूमा चाहिँ हुन गयो कि भनेर चाहिँ मलाई आफूलाई पनि लाज लाग्छ। तर अब यो गुम्बा भइसकेपछि सायद हामीले त्यति धेरै चन्दा सङ्कलन गर्नुपर्ने अवस्था पनि आउँदैन। गर्दाखेरि आउने दिनमा हामीले यहाँ बिहा व्रतन गर्दाखेरि पनि चाहिँ एकदमै चाहिँ भगवान्हरूलाई साँची राखेर त्योसँग सम्बन्धित देवताहरूलाई चाहिँ साँची राखेर हामीले चाहिँ यहाँ बिहा व्रतन पनि गर्न सक्छौँ, कर्मकाण्ड अन्य पनि गर्न सक्छौँ, पितृकार्य पनि गर्न सक्छौँ। र तलतिर चाहिँ एउटा ठुलो गुम्बा छ भने यहाँ चाहिँ त्यसैको केही अलिकति सानो चाहिँ गुम्बा छ। दुईवटा गुम्बा भएपछि हामीले चाहिँ दुई दुईवटा कार्यक्रमहरू चाहिँ एकै के अरे बिल्डिङमा गर्न सक्छौँ। र आउने दिनमा चाहिँ हामी समस्त गुरुङहरू एक भयौँ भने अझै योभन्दा पनि धेरै चिजहरू हामीले गर्न सक्छौँ। अब हामी सबैले एकजुट भयौँ भनेदेखि चाहिँ आउने दिनमा तमु बौद्ध सेवा समितिले एउटा हामीले वृद्धाश्रमको एउटा सोच पनि राखेका छौँ। भविष्यमा चाहिँ हामीले वृद्धाश्रम राख्यौँ भने हाम्रो बच्चाहरू विदेशमा गएर बसे पनि हामी सबै गुरुङहरू चाहिँ मिलेर एउटा चाहिँ वृद्धाश्रममा बस्न सकियो भने त्यसले एउटा चाहिँ हामीलाई चाहिँ दिन काट्न पनि सजिलो हुन्छ र हेरचाह गर्न पनि सजिलो हुन्छ। बच्चाहरूको दैनिकीलाई पनि हामीले कतै उनीहरूलाई बिना अवरोध हामीले चाहिँ अब त्यसरी चाहिँ हामी एउटा संयुक्त रूपमा एउटै परिवार भएर बस्न पनि सक्छौँ। गर्दाखेरि चाहिँ एउटा वृद्धाश्रमको पनि हामीले सोच गरेका छौँ। यसको लागि हामी सबजना एक मन एकजुट भयो भनेदेखि चाहिँ यो घनघोर काठमाडौँको भेलीभित्रभन्दा पनि अलिकति भेलीभन्दा बाहिर गएर अलि सस्तोमा राम्रो र सुविधा सम्पन्न सहितको वृद्धाश्रम पनि बनाउन सक्छौँ र त्यो पनि हामीले बनाउन सकोस्। यही गुम्बा बनेको चाहिँ जुन हामीले चाहिँ फल यसको आशीर्वादले त्यो पनि हाम्रो सपना पुरा होस् भन्दै अब सम्पूर्ण हाम्रो के अरे 13 गतेको चाहिँ पूजाले पितृहरूको चाहिँ के अरे उद्धार होस्। गत हप्तामा चाहिँ दिवंगत हुनुभएका हाम्रा नानी बच्चाहरूको त्यो आत्माले चाहिँ शान्ति पाओस्, उहाँको परिवारहरूले चाहिँ सहनहरूबाट बिदा माग्छु। जय तमु बौद्ध सेवा समिति। माछिक डोल्मा उहाँ चाहिँ यो चुई त्यो गर्दाखेरि चाहिँ हामीले उहाँको साधना गर्नुपर्छ। माछिङ डोल्मा उहाँ गुरु रिम्पोछेको चाहिँ हाम्रो यो कुन्ती चुदीबाट गर्ने पूजाको लागि यहाँ भइहाल्यो। स्वयं गुरु रिम्पोछे हाम्रो यहाँ भइहाल्यो। अनि त्यस पछाडि चाहिँ यहाँ हामीले चाहिँ सधैँ 80 वर्षको पूजा गर्छौँ वा 84 वर्षको पूजाहरू गर्दाखेरि चाहिँ नामग्यालमा उहाँ स्वयं नामग्यालमा भयो, हाम्रो वज्रसत्वको भयो। अब त्यसै गरी चाहिँ हाम्रो चाहिँ बुद्धको जन्मदेखिको लागि चाहिँ पछि बुद्धत्व प्राप्त गर्दासम्मको बुद्धको जीवन कहानी भयो। अब चाहिँ वज्र किलिकिलया अथवा फुर्पा भन्छौँ हामीले, फुर्पाको चाहिँ उहाँ यहाँ यसरी भयो। हामी चाहिँ जुन न्युनी बस्छौँ, न्युनी बस्दाखेरि चाहिँ के को भगवान् यहाँ भयो न्युनीको चाहिँ यतापट्टि। अनि त्यसै गरी चाहिँ हामी चाहिँ रेड च्याङ्रेसीको चाहिँ यहाँ भइहाल्यो। त्यस पछाडि हामी चाहिँ यहाँ 35वटा बुद्धहरू छ, बुद्ध भयो। अनि त्यस पछाडि चाहिँ आएर यहाँ चाहिँ हाम्रो यो सिठू को देवताहरू यहाँ भयो। हामी तमाङ शेर्पामा पनि अहिले चाहिँ जुन हाम्रो चाहिँ पितृकार्यमा चाहिँ एउटा एकदमै छोटो र राम्रो र ठुलो पूजामा हामीले गन्छौँ। अमिताभ होपामेको पूजा यहाँ भइहाल्यो। त्यस पछाडि यहाँ हाम्रो पञ्चबुद्ध को चाहिँ पञ्चबुद्ध यहाँ भइहाल्यो। कुनै पनि पूजा गर्दाखेरि यो पूजासँग भगवान्हरू पनि रिलेटेड होस् र एउटा चाहिँ यो जगसँग पनि के अरे रिलेटेड होस् भनेर चाहिँ यहाँ हामीले चाहिँ पुरै किलखोर सहितको चाहिँ गुम्बा यहाँ बनाएको छौँ। गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ यो गुम्बा बनाउँदाखेरि चाहिँ हामीले अलिकति छिमेकीलाई पनि चाहिँ यो साउन्ड पल्युसन अथवा ध्वनिले चाहिँ अर्कालाई चाहिँ के अरे ऊ नहोस् भनेकोले गर्दाखेरि चाहिँ हामीले यो दाताहरूकै के अरे उसको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले दिनुभएको पैसाले हामीले डबल गेजको झ्याल हामीले हालेका छौँ, जसले गर्दाखेरि छिमेकीलाई हाम्रो चाहिँ जुन कर्मकाण्डहरू गर्दाखेरि यसको आवाज ले अर्कालाई चाहिँ डिस्टर्ब नहोस्, अर्काको बच्चा पढ्दाखेरि चाहिँ उसको चाहिँ अब जाँचलाई डिस्टर्ब नहोस् वा कतै कोही सुतिराख्दाखेरि पनि डिस्टर्ब नहोस् भन्नेले कारणले गर्दाखेरि यहाँ डबल गेज पनि राखेका छौँ। र चाहिँ पूजा गर्दाखेरि डबल गेज लगाइसकेपछि फेरि गर्मी हुन्छ कि भनेको हुनाले अहिले हामीले चाहिँ एसी पनि फिट गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी गर्मी भएछौँ भनेदेखि हामीले चाहिँ एसी लगाउन सक्छौँ, जाडो भयो भने पनि हामीले हिटर लगाउन सक्छौँ। यसरी चाहिँ एकदम सुविधा सम्पन्न सहितको गुम्बा चाहिँ अहिले तमु बौद्ध सेवा समितिमा चाहिँ भइराखेको छ। र आउने 13 गते मैले बारम्बार त्यही कुरालाई रिपिट गरिराखेँ, 13 गते चाहिँ हाम्रो यसको विधिवत रूपमा यसको उद्घाटन हुनेछ र 14 गतेबाट यहाँहरू सबैले यस गुम्बाको सदुपयोग गर्न सक्नुहुनेछ।